नमस्ते। आज धेरै लामो समयपछि म तपाईहरुको माझमा आएको छु र आज म यस्तो प्रतिभालाई लिएर आएको छु जो यसै पैयुँ गाउँपालिका स्थित अर्थुनमा रहेको सुन्दर नगरी अर्थुनमा रहेको श्री निर्मल जनसेवा स्कुलमा अध्ययनरत भाइ राजेश काफ्लेलाई लिएर म तपाईहरुको माझमा आएको छु। र उनको अध्ययन साथसाथै उनी कक्षा 8 मा पढ्दैछन् भने उनको एउटा विशेष कलाले मलाई आज मोहित पारेको छ र म तपाईहरुको माझमा उनलाई लिएर आएको छु, जसको गायन शैली स्वरलाई एकदमै एकदमै आकर्षक गायन छ उनको। उनको स्वरलाई सुनेर म एकदमै लोभान्वित भएको छु र तपाईहरुले पनि आशा छ उनलाई एकदमै मन पराउनुहुनेछ भन्ने। र यो भिडियोलाई तपाईले अन्तिमसम्म हेरिदिनुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ, भिडियोलाई लाइक र सेयर गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। यति भन्दै आउनुहोस्, धेरै ढिला नगरी हाम्रो भाइ राजेश काफ्लेलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ तिमीलाई यो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
भाइको नाम?
मेरो नाम राजेश काफ्ले।
राजेश काफ्ले। कति कक्षामा पढ्दैछौ रे अहिले?
म कक्षा 8मा।
8मा। के गर्छौ पढाइ बाहेक अहिले खास?
पढाइ बाहेक त म गीत गाउने मात्रै हो, अरू त केही पनि गर्दिनँ।
गीत गाउँछौ? कस्तो गीतहरू गाउँछौ भाइले पहिला?
मैले त्यही दुःखको र लोकगीत अनि अलिअलि यसो आधुनिक।
आधुनिक पनि गाउँछौ। लोकगीत, लोकगीतमा कस्तो गीत? लोकगीत कसको धेरै सुन्छौ, धेरै कसको गीत गाउँछौ?
पुष्कर शर्मा अनि पशुपति शर्मा।
पशुपति शर्माको। ल ठिकै छ। अनि घरमा को को छौ?
म, दाइ र बाबा, मम्मी चाहिँ विदेश।
मम्मी विदेश हुनुहुन्छ? कुन देश हुनुहुन्छ मम्मी?
दुबई।
दुबई। अनि कति वर्षको भयो तिमी?
म 14 वर्षको।
गीत गाउन मजा आउँछ? ल धेरै ढिला नगरी, धेरै बेर गफ गर्दा चाहिँ हाम्रो हेरिरहने दर्शकलाई पनि नमजा लाग्न सक्छ। एउटा तिम्रो स्वरमा एउटा मिठो गीत सुनाइदिइहाल नि त। कुन गीत गाउँछौ?
म चाहिँ मम्मी विदेश गएको, मैले दुःखको गीत गाउँछु।
दुःख गीत गाउँछौ? हुन्छ, एकदमै मिठो स्वरमा लगाइदेऊ त।
मेरो गीतको बोल छ गरिबीले भयो मुगलानी। दिनु गुरु आरती र सत्कार, सर्वप्रथम सबैलाई नमस्कार, गरिबीले भए मुगलानी। साना बालक बसेका टोलाउँदै फर्क आमा खान पुग्लानी। बाबाका छन् आँखाका नानी, आमा तिमी बन्यौ नि मुगलानी, गरिबीले भए मुगलानी। साना बालक बसेका टोलाउँदै फर्क आमा खान पुग्लानी। ज्ञानी बनी देखाउँछौ पढेर, कमाउला धन हामी नि बढेर, गरिबीले भए मुगलानी। साना बालक बसेका टोलाउँदै फर्क आमा खाना पुग्लानी।
एकदमै मिठो गीत गाउनुभयो र मलाई पनि भावुक, एकदमै भावुक बनायो तिमीले। अनि मम्मीको कतिको सम्झना आउँछ होला, कतिको गाह्रो हुन्छ यति सानो उमेरमा यतिकै बस्दा घरमा?
अब सानैमा छोडेर जानुभयो, गाह्रो त त्यति हुँदैन।
ए, बानी पर्न थाल्यो होला अलिअलि। ल पिर नगर, टाइम आएपछि सबै कुरा फेरि राम्रो हुन्छ होइन। अनि गीत गाउँछु मैले भनेर चाहिँ कहिलेबाट, मेरो स्वर राम्रो छ भनेर चाहिँ कसरी थाहा पायौ, कहिलेबाट गर्यौ तिमीले?
गीत गाउन त मैले सानैबाट गीत गाउँथेँ, अनि सबैले यसको स्वर मिठो छ, यसले गीत गायो भने ठुलो बन्छ भन्ने सबैले त्यसपछि गीत गाउन सुरु गरेको।
ए, अनि कतै केही पुरस्कार केही जितेका छौ गीत गाएर?
स्कुलमा गीत गाउँदाखेरि मैले सधैँ पुरस्कार जित्छु।
र अरू ठाउँमा गएर पनि कार्यक्रममा गीत गाउन भन्छन् र गीत गाउँछु। सबैले राम्रो छ स्वर, गीत गाइरहन पर्छ भन्छन्।
गीत गाएको छौ? ए, तिमीले स्टेजमा गाएको अथवा प्रोग्राममा गाएको पहिलो गीत कुन हो? कुन गीत गाएको थियौ, याद छ तिमीलाई कतै?
सबभन्दा पहिला गीत गाएको यही माथिल्लो यही हाम्रो स्कुलमा कार्यक्रम भएको थियो पहिल्यै।
हजुर।
अनि तिज गीत प्रतियोगितामा मैले यही गीत गीत गाएको थिएँ।
ए, यही गीत गाएको थियौ। अनि केही पुरस्कार पाएको थियौ? के भएको थियो? केही भएको थिएन?
यहाँ स्कुलमा महिलाको तिज गीत हुँदाखेरि एउटा गीत गाएँ भनेर अनि गीत गाएर सबैजना रोएका थिए। अनि त्यहाँबाट
सबैजना रुनु भएको थियो। तिम्रो स्वरै यस्तो छ, सबैलाई भावुक बनाउन सक्छ। अनि अझै राम्रो गीत गाउँदै जाऊ। के छ तिम्रो भोलि पर्सि गएर ठुलो भएर के बन्न विचार छ तिम्रो? के बन्ने मन छ तिमीलाई?
मेरो त्यही गायककार।
गायक बन्ने हो। ल, राम्रो गायक बन्नु होइन, भोलि गएर ठुलो मान्छे बन्नु। तिमीलाई शुभकामना मेरो। र पढाइलाई पनि निरन्तरता दिनु, सधैँभरि राम्रो गर्नु होइन। मम्मीले अब दुःख गर्नुभएको छ विदेश गएर। अब के कुनै गीत सुनाउन मन छ तिमीलाई एउटा?
लोकगीत सुनाउँछु मैले।
लोकगीत पनि हुन्छ।
सालको पातको टपरी हुने नहुने सल्लाहको।
हुन्छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
अनि एकदम मिठो गीतको लागि धन्यवाद भाइलाई। अनि कसको हो यति धेरै माया?
धन्यवाद।
माया साया परेको छ कि परेको छैन भाइको? परेको छैन आजसम्म? ल ठिक छ, भविष्यमा त्यो पनि होला। र यति भन्दै यति बेलासम्म मलाई यत्रो भोलि इक्जाम छ तिम्रो, इक्जाम हुँदाहुँदै पनि मेरो लागि यति टाइम दियौ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यति बेलासम्म मैले सोधिए हुन्थ्यो भन्ने मनमा लागेको र मैले सोध्न छुटाएको केही छ भने तिमीलाई भन्न मन लागेको कुरा त्यो भन्न सक्छौ तिमीले, त्यस्तो केही छैन?
होइन,
अनि अहिलेसम्म हाम्रो यो प्रोग्राम हेरेर बस्ने दर्शकलाई के भन्न चाहन्छौ?
मेरो गीतलाई मन पराएर लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिन हुन, अनि मलाई केही सहयोग केही कहीँ गीत गाउन पर्यो भने केही बोलाउनको लागि म आग्रह गर्दछु।
ए ल, thank you, त्यसको लागि धेरै धेरै धन्यवाद। र तिमीलाई अन्तिममा कुनै आधुनिक गीत केही गीत गाउनु मन छ? केही छ भने दर्शकहरूको लागि राखिदिन सक्छौ। म एकछिन तिमीलाई
म चाहिँ के अरे मन माग्यो मन दिएँ, मुटु माग्यो मुटु दिएँ भन्ने
गीत गाउँछौ, एकछिन तिमीलाई यतिकै राख्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने हाम्रो राहुल काफ्लेलाई विशेष धन्यवाद दिँदै र राहुल काफ्लेलाई सघाउने जीवन न्यौपानेलाई पनि विशेष धन्यवाद दिँदै यति बेलासम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो प्रतिभाको खोजी अझै जारी छ। हामी फेरि पनि यस्तै कलाकारहरू, यस्तै गायकहरू, यस्तै कविहरू, यस्तै गजलकारहरूलाई लिएर तपाईँहरूको माझमा आउने प्रतिज्ञा गर्दै अहिलेलाई भने यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई सेयर र कमेन्ट गरिदिनु होला। र यति भन्दै तपाईँहरूको माझमा हाम्रै भाइको मिठो गीत तपाईँहरूको माझमा छोड्दै आजको यस प्रस्तुतिबाट म सागर न्यौपाने बिदा हुन चाहन्छु। नमस्ते।
मन माग्यौ मन दिए, मुटु माग्यौ मुटु दिए, माया माग्यौ माया पनि दिए। अब के, अब के माग्छौ र प्रिया, म आफै रित्तिएँ, म आफै रित्तिएँ। मन माग्यौ मन दिए, मुटु माग्यौ मुटु दिए, माया माग्यौ माया पनि दिए। अब के, अब के माग्छौ र प्रिया, म आफै रित्तिएँ, म आफै रित्तिएँ। तिमीले, तिमीले जस्तो झुटो माया कसैसँग लाउँदिन म, तिम्रो बाटोमा काँडा बन्न कहिल्यै पनि आउँदिन म, कहिल्यै पनि आउँदिन म। मन माग्यौ मन दिए, मुटु माग्यौ मुटु दिए, माया माग्यौ माया पनि दिए। अब के, अब के माग्छौ र प्रिया, म आफै रित्तिएँ, म आफै रित्तिएँ। हस्त, धन्यवाद।